यो निर्वाचन सुशासन र भ्रष्टाचार नियन्त्रणको अपेक्षा सहितको हो। नेपालमा भ्रष्टाचार व्यक्तिगत फाइदा मात्र नभई एउटा प्रणालीगत बाध्यता भइसकेको तथ्य उजागर भइसकेको छ। यसको प्रमुख जड महँगो निर्वाचन नै भएको पनि स्पष्ट छ। यस्तो अवस्थामा सुशासन र भ्रष्टाचार नियन्त्रणको अपेक्षा कतिको पूरा होला, समयले नै देखाउनेछ। एक रिपोर्ट। एउटा उम्मेद्वारले 3-4 करोड खर्च गरेर सांसद बन्छ अनि उसको पहिलो प्राथमिकता खर्च उठाउनु नै हुन्छ। चुनावमा गरेको लगानी उठाएर अर्को निर्वाचनका लागि समेत बचत गर्नु सांसदको बाध्यता नै हुने परिपाटीले जरो नै गाडिसकेको छ। अनि सुरु हुन्छ भ्रष्टाचारको चक्र। यसले पहिले नीतिगत तहमा प्रभाव पार्छ र त्यसपछि कार्यान्वयनमा लग्छ। यसबाट ठेक्कापट्टामा कमिसन, सरुवा बढुवामा लेनदेन र कानून निर्माणमै स्वार्थ समूहको हस्तक्षेप हावी हुन्छ। मूल कारण चुनावमा गरिएको अवैधानिक लगानी नै हो। त्यसैले निर्वाचनमा दल र उम्मेद्वारले गर्ने असीमित खर्च नघटाई भ्रष्टाचारको जरो फाल्न सकिँदैन। प्रचार प्रसारमा शक्ति प्रदर्शन गर्न, सम्पर्क कार्यालय खोल्न गाडी भाडा, सामाजिक सञ्जाल, सभा भोज लगायतमा खर्च गरेर सजिलै करोड नाग्छ। भोट किन्ने त्यसको दोब्बर खर्च लाग्छ। यति महँगो चुनावले वास्तवमै देशलाई विकास दिन सक्छ? सुशासन र भ्रष्टाचार नियन्त्रण पहिलो मुद्दा बन्न सक्छ? अहम प्रश्न हुन् यी। निर्वाचन आयोगले निर्वाचन क्षेत्र अनुसार एक उम्मेद्वारका लागि तोकेको 25 लाखदेखि 33 लाखसम्म खर्च गर्न सक्ने सीमामै रहेर निर्वाचन लड्न असम्भव छ। निर्वाचनको खर्च प्रचार प्रसारमा मात्र होइन, टिकट वितरणदेखि नै सुरु हुन्छ। कैयौं उम्मेद्वार वा उम्मेद्वारका प्रत्याशीहरूले नेपालका दलभित्र टिकट पाउन शक्ति केन्द्रहरूलाई प्रसाद चढाउनु पर्ने र पार्टी कोषमा ठूलो रकम जम्मा गर्नुपर्ने तथ्य त्यत्तिकै सार्वजनिक हुने गरेका होइनन्। एजेन्डा वा क्षमताले होइन, माटो र कामले उम्मेद्वारको टिकट वितरण हुन्छ। यसरी निर्वाचन साह्रै खर्चिलो बनेको छ। वाद, सिद्धान्त र विचारको प्रतिस्पर्धा भन्दा पनि पैसाको खेल हुने गरेको छ। यसैले त नेपालमा राजनीतिलाई मुनाफा हुने व्यवसाय भन्न थालिएको छ। तर यसपालि निर्वाचनमा लगानी र प्रतिफलको संस्कारमा थोरै भए पनि केही सुधार भएको पाइएको छ। विगतमा ठूला दलका अध्यक्षहरू र शीर्ष नेताहरू देशैभरि हेलिकप्टरबाट गएर चुनावी सम्बोधन गरेको पाइएन। शीर्ष नेताहरू आफ्नै निर्वाचन क्षेत्रमा सीमित छन्। एउटा शीर्षस्थ नेता प्रदेश वा जिल्लामा पुग्दा हुने तामझाम, व्यवस्थापन खर्चदेखि भीड देखाउन गाउँ गाउँबाट हजारौं कार्यकर्ता ल्याउँदा लाग्ने लाखौंको खर्च यसपटक तुलनात्मक रूपमा कम भएको छ। यस्ता पक्षले खर्च घटे पनि दीर्घकालीन होला भन्न सकिन्न। यसका लागि प्रणालीमै सुधार हुनुपर्छ। अहिलेको मिश्रित निर्वाचन प्रणालीका कारण एक दलको बहुमत आउन कठिन हुने र निर्वाचन निकै खर्चिलो हुने धेरैको ठम्याइ छ। एक एक मतका लागि उम्मेद्वारले गर्ने व्यक्तिगत खर्च नै भ्रष्टाचारको मुख्य कारक भएको प्रश्न भइसकेको छ। उम्मेद्वारले होइन, दलले आफ्नो विचार र एजेन्डामा चुनाव लड्ने प्रणालीले कम खर्चिलो हुन सक्छ। यो निर्वाचनलाई सुशासनको सुरुवात बनाउन सके मात्र भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्नेछ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।